नमस्कार, पिरियडका कुराको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ सृष्टि। हाम्रो पडकास्टले भर्खरै 3 वर्ष पुरा गरेको छ, अर्थात् हामीले भर्खरै 3 इयर्स अफ पिरियडका कुरा भनेर सेलिब्रेट गर्न पायौँ र यो दौरानमा हामीले करिब 65 भन्दा बढी एपिसोडहरू लिएर आइसकेका छौँ। कहिले पूर्व पुग्यौँ, कहिले पश्चिम, त कहिले पहाड अनि तराई। हामीले महिनावारीका विषयमा विविध विषयमा कुराकानी गरेका छौँ र महिनावारीसँग सम्बन्धित जति पनि विभेद अन्धविश्वासहरू छन् त्यसलाई चिर्ने जमर्को गरेका छौँ र यो क्रम जारी नै छ। आज भने हामी एउटा त्यस्तै नयाँ विषयमा कुराकानी गर्दैछौँ। एक त महिनावारी भन्ने बित्तिकै गाह्रो हुने धेरैलाई हुने गर्दछ। पेट दुख्ने, धेरै रक्तस्राव हुने अनि आफूलाई चाहिँ शारीरिक रूपमा मानसिक रूपमा गाह्रो हुने त छँदैछ। एक त अब घरै बसेर अथवा आफ्नो अफिस गएर अथवा स्कुल कलेज गएर आफ्नो डे टु डे लाइफ चलाउनै गाह्रो भइरहेको हुन्छ ती 4 दिन। त्यही माथि त्यही अवस्थामा कुनै साहसिक काम गर्नु छ भने त यो एकदमै ठुलो चुनौती हुने गर्दछ। विशेषतः कुरा गर्दाखेरि जब हामी घरबाट बाहिर हुन्छौँ, आउटडोरमा हुन्छौँ, कतै हिँडिरहेका हुन्छौँ, यात्रा गरिरहेका हुन्छौँ, अझ हामीलाई कठिन हुने गर्दछ। र त्यही माथि यदि यस्तो बेलामा कोही हिमाल चढ्दैछ भने त्यसको गाह्रो कति हुन्छ भनेर मापन गर्न एकदमै गाह्रो हुन्छ। र यस्तै गाह्रो अहिले भर्खरै मनास्लु हिमाल आरोहण गर्नुभएको फोटो पत्रकार तथा पर्वतारोही पूर्णिमा श्रेष्ठलाई परेको छ। हुन त पूर्णिमा मेरो साथी पनि हो, त्यही भएर मलाई तिमी भन्न अझ सजिलो लाग्छ। र पूर्णिमाले चाहिँ भर्खरै हिमाल चढ्दाखेरि चाहिँ आफू महिनावारी भएको भन्ने कुरा चाहिँ आफ्नो फेसबुक पोस्टहरूमा सेयर गरेको तथा समाचारहरू पनि बनेको देख्यौँ। र यही क्रममा चाहिँ हामीलाई अझ धेरै उत्सुकता भयो, यस्तो गाह्रो काम साहसिक काममा जाँदाखेरि त्यत्रो 8000 मिटरभन्दा माथिको हाइटमा जाँदा, त्यो पनि बाह्य अक्सिजन अथवा सप्लिमेन्टल अक्सिजन भन्छ जुन, त्यो अक्सिजन नलगाइकन जाँदाखेरि चाहिँ कतिको गाह्रो भयो होला, महिनावारीलाई कसरी व्यवस्थापन गरेको होला, प्याड लगाएको कि कप लगाएको कि अथवा अरू केही प्रडक्ट युज गरेको कि, र त्यो 3-4 दिन कसरी बित्यो होला भन्ने कुरा चाहिँ एकदमै उत्सुकता भएर आज चाहिँ हामीले पूर्णिमासँग कुरा गर्ने जमर्को गरेका छौँ। पूर्णिमाको हिमालमा महिनावारीको अनुभव कस्तो रह्यो त? प्रियङ्काले पूर्णिमासँग गरेको कुराकानी सुनौ है त।
हाई पूर्णिमा दिदी, नमस्ते। Welcome पिरियडमा।
नमस्ते। Thank you, thank you so much.
How are you feeling? कस्तो महसुस गरिराख्नु भएको छ अहिले?
अहिले त अब एकदमै अब जे पनि भर्खर सक्सेस गरेर आएको हो होइन, यसकै मजा लिएर एकदम रमाइलो इन्जोय है, अनि एकदम रिलिफ फिल।
धेरै धेरै बधाई छ, मेनी कङ्ग्रेचुलेसन्स। यो तपाईँको आठौँ कि नौौँ हिमाल तपाईँले आरोहण गर्नुभएको?
के अरे माउन्टेन चाहिँ 8 नै हो होइन, तर 8000को चाहिँ 9 हो। 8000 माउन्टेन सक्सेस चाहिँ मेरो 9 हो है, रिपिट हो यो माउन्टेन चाहिँ।
नौवटा हिमाल, नौचोटि तपाईँ 8000 भन्दा माथिको हिमाल भएको छ है।
8 मिटर माथिको।
कस्तो गजबको कुरा के होइन, कस्तो साहसको कुरो हो नि त होइन यो त। मेन्टली फिजिकली तपाईँले अहिले आफ्नो फिजिकल भन्दा पनि अफकोर्स थाक्नु भएको छ होइन, मेन्टली मानसिक रूपमा चाहिँ कस्तो खालको अवस्था छ अहिले?
मेन्टली र फिजिकली कस्तो हुन्छ भने होइन, हामीले माइन्डलाई चाहिँ एकदमै फ्रेस राखेर माइन्डले चाहिँ गर्न सक्यो भने हाम्रो फिजिकली पनि चल्छ जस्तो लाग्छ होइन, त्यही हो जस्तो लाग्छ होइन। अब कतिवटा कुराहरूको माउन्टेनमा पनि होइन, कस्तो फिजिकली चाहिँ एकदमै थाकेको जस्तो, म सक्दिनँ, म गर्न सक्दिनँ, मेरो अब खुट्टा नै चल्दैन जस्तो फिल हुन्छ होइन। अनि तर यही माइन्डले चाहिँ होइन, तैँले गर्नुपर्छ, सक्नुपर्छ, पुग्नुपर्छ भन्ने कुरा भएपछि चाहिँ हाम्रो खुट्टा पनि चल्दो रहेछ, हात पनि चल्दो रहेछ, स्टेप चल्दो रहेछ भन्ने कुरा लाग्छ। त्यही भएर यो माइन्ड र यो मेन्टली र फिजिकली चाहिँ एकदमै कनेक्सन चाहिँ एकदमै होइन, नङ र मासु जस्तै फिल हो जस्तो लाग्छ होइन।
हो है, आँटेपछि पुग्छ भन्छ नि होइन, आँटेपछि पुग्छ जस्तै हो।
हामी एकदमै हो।
तपाईँको आँटलाई चाहिँ एकदम मान्नै पर्छ। आजभन्दा कति हामी 4-5 वर्ष अगाडि है, पहिलोपटक मलाई थाहा छ कि हामी थापाथलीमा भेटेका थियौँ नि होइन, कफी खानालाई। अनि त्यो तपाईँले अब हिमाल चढ्ने तर्खर गर्दैछु भन्नुभएको थियो, अनि अचम्म लागेको थियो कि कस्तो एक्कासी फोटो जर्नलिस्ट दिदी एक्कासी हिमाल चढ्छु भन्नुहुन्छ है।
तर आज आइपुग्दा 9 चोटि 8000 भन्दा माथि अग्लो हिमाल चढ्नु भएको भन्दाखेरि म आफैलाई पनि एकदम प्राउड फिल भइरहेछ क्या।
है, thank you so much. त्यो मलाई पनि कतिवटा कुराहरूमा चाहिँ पछि पछिल्लो समयमा चाहिँ के मैले गरेको कुराहरूमा मलाई प्राउड फिल हुने, मलाई आफूलाई एकदमै मोटिभेट हुने होइन, मैले गरेको कुरा हो भन्ने जस्तो लाग्छ होइन। तर फर्दर अरूलाई सुनाउँदाखेरि र सुनेको मान्छेहरूले देखेको मान्छेहरूलाई पनि एक किसिमको ऊर्जा चाहिँ हुँदो रहेछ जस्तो लाग्ने के, एकदम मजा आउने उनीहरूलाई होइन, आफ्नो परिचय दिँदाखेरि अनि भेट्दाखेरि पनि एकदमै एक्साइटेड हुने, अनि एकदमै मेरो नामहरू भन्दाखेरि मेरो कामहरू भन्दाखेरि उनीहरू एकदमै ह्याप्पिनेस र एकदम ऊर्जा लिएर आउने क्या, माउन्टेन चढेको जस्तै फिल गर्नुहुन्छ क्या उहाँहरूले पनि। त्यो कुरा सम्झिँदाखेरि चाहिँ ओहो राम्रै गरेको जस्तो लाग्ने होइन, एकदमै ओहो अरूलाई पनि रमाइलो हुँदो रहेछ भन्ने कुरा लाग्ने होइन।
अफकोर्स हो नि।
अरूलाई पनि मैले फर्दर अरू मान्छेलाई पनि एउटा इनर्जी चाहिँ ट्रान्सफर गरिरहेको जस्तो फिल हुने क्या, एकदम इनर्जी दिइराखेको जस्तो फिल चाहिँ हुन्छ मलाई होइन।
त्यो किन पनि हुन्छ भने नि, एउटा हाम्रो समाजमा चाहिँ जो महिलाले फिजिकल्ली होइन, यो शारीरिक रूपमा यस्तो कठिन काम त गर्न सक्दैन, गर्न हुँदैन भन्ने खालको धेरै सोच छ नि त होइन। त्यसमाथि एउटा केटी मान्छेले यत्रो हिमाल चढ्यो भन्ने सोच हुन्छ होइन।
हो।
अब मैले तपाईँलाई सुरुको कुरामा अलिकति बुझ्नु मन लाग्यो कि होइन, हाम्रो अडियन्सलाई पनि सुनाइदिनु। त्यो आँट भन्ने कुरा हुन्छ नि होइन, फिमेल भएर पनि यस्तो गर्यो भन्ने कुरा चाहिँ नै ठुलो प्रश्न हुन्छ क्या हाम्रो सोसाइटीमा होइन। त्यो चिजलाई त तपाईँले नमजाको झापड हान्नु भएको छ नि त।
अब हाम्रो सोसल नै त्यस्तै छ होइन। अझ नै फिमेल माउन्टेनिङमा लागेको यो साहसी कुराहरूमा यस्तो कामहरूमा गतिविधिमा लागेको वर्ल्डकै महिलाहरू कति अगाडि बढेको छ त, कति छ त घर बाहिर काम गर्नेहरू चाहिँ होइन।
त्यही त।
हामी हाम्रो समाजलाई, हाम्रो नेपाल, हाम्रो एसियन मात्रै हेरेर नै होइन जस्तो लाग्छ मलाई त होइन। संसारभरिकै महिलाहरू चाहिँ कम छ यो साहसी कुराहरूमा जस्तो लाग्छ।
मलाई नि साँच्चै हाम्रो महिलाको शरीर लिएर हिमाल जस्तो ठाउँ चढ्नलाई चाहिँ गाह्रो हुँदो रहेछ दिदी, के रहेछ भनिदिनु न त।
महिलाको शरीर लिएर हिमाल जानलाई कतिको कठिन छ भन्ने चाहिँ अब जस्तो माउन्टेनमा चाहिँ तिमी महिला आयो तिमीलाई चाहिँ कठिन हुन्छ भन्ने चाहिँ माउन्टेनले भन्दैन होइन। मलाई जति नै गाह्रो छ पुरुषलाई पनि त्यति नै गाह्रो हुन्छ होइन। फर्दर हामी महिलाहरू चाहिँ अलिकति पहिलेदेखि नै आउटडोरहरू नलागेको भएर हाम्रो ग्रोथ नै, हाम्रो जन्म, हाम्रो हुर्काइ नै घरको भित्र काम गर्छौँ त। अब केटाहरू भए बाहिर आउटडोर जान पायो, जति बेलामा पनि चाहियो, त्यही किसिमको स्वतःस्फूर्त हुन्छ जस्तो लाग्छ। उनीहरू त्यति नै शारीरिक रूपमा त्यही पहिलेदेखि नै बलियो हुन्छ होइन। मलाई के अरू अरूले भन्दा पनि तिमी केटी भएर पनि कस्तो बलियो छ है, कस्तो हिँड्छ है, हामी जत्तिकै भनिराखेको हुन्छ क्या। महिलाको शरीर लिएर चाहिँ अब त्यस्तो मेन्स्ट्रुएसनको कुराहरू आयो होइन। अनि हामी महिलाहरू भन्ने बित्तिकै हामी खालि सुरक्षित हुनुपर्छ भन्ने कुराहरू के, हामी एकदमै सुरक्षित चाहने, हामी सेफ हुनुपर्छ, पुरुषहरू त जस्तो गरेर पनि हुन्छ भन्ने कुरा, त्यो सेक्युरिटी हामी बढी खोज्छौँ जस्तो लाग्छ होइन। अनि यो आउटडोर प्रोफेसन भएको कारणले गर्दा सेक्युरिटी त अनि पुरुषलाई पनि हुन जरुरी छ नि त, दुवैलाई हुन जरुरी हो नि त होइन।
त्यो किनभने हामीलाई समाजले त्यही नै सिकाएको भयो नि त होइन।
त्यो देखिँदैन।
तपाईँले महिनावारीको कुरा जोडिहाल्नु भएको छ होइन, एउटा महिनावारी भएको कारणले गरेर हिमाल चढ्न चाहिँ गाह्रो हुने रहेछ कि रहेन रहेछ, तपाईँको अनुभव के भयो यसमा?
हिमाल चढ्नलाई चाहिँ महिनावारी हुँदाखेरि कतिको गाह्रो हुन्छ भन्ने कुरा चाहिँ अब धेरैले सोध्छ। अनि धेरै महिलाहरूलाई चाहिँ जस्तो महिनावारी हुँदाखेरि चाहिँ पेटहरू दुख्ने होइन, ढाडहरू दुख्ने, अलिकति सन्चो नहुने, त्यस्तो खालको फिजिकली नै विक फिल बनाउने त्यस्तो हुन्छ होइन। तर मलाई कस्तो हुन्छ भने महिनावारी हुँदाखेरि चाहिँ मलाई केही पनि फिल हुँदैन होइन। तर हाम्रो ब्लिडिङ भइरहेको कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो होइन, अब त्यो प्याडहरू चेन्ज गर्नुपर्ने, त्यो अब त्यो ब्लिडिङलाई अब कपहरू युज गर्ने, जे गरे पनि हामीले कसरी व्यवस्थित गर्ने, अनि त्यो कुराको चाहिँ एकदम झन्झटिलो होइन। अनि अब पहिले पनि अब एकदम ब्लिडिङ भइसकेपछि चाहिँ अब हामी कमजोर हुन्छ भन्ने कुराहरू लाग्ने, तर अब हिमाल चढ्दा पनि हिमाल त्यत्तिकै गाह्रो हो होइन। अब अरू नै टार्गेट हुन्छ क्या, अरू नै लक्ष्य हुन्छ होइन। हामीलाई त्यो महिनावारी भइरहेको छ, मलाई यो कुराले चाहिँ मलाई बाधा हुन्छ कि भन्ने कुराहरूको माइन्डमा आउँदै आउँदैन कि, त्यो कुराको मलाई फिलिङ्स नै हुँदैन होइन।
मानसिक रूपले त्यो अलरेडी एकदमै स्ट्रङ भइसकेको छ नि त होइन, म चढ्छु हिमाल भन्ने सोच लिएर भएपछि त्यो तपाईँ फिजिकल्ली स्ट्रङ भएर पनि होला कि पेट दुख्दैन केही दुख्दैन भन्ने कुराहरू होइन।
त्यो फिलिङ्स नै हुँदैन।
फिजिकल्ली खासमा तपाईँ एकदम फिट पनि हुनुहुन्छ नि त हिमाल चढ्ने मान्छे होइन।
त्यो हुँदैन मलाई होइन। आफ्नो गोल लक्ष्य हुन्छ। अब कहाँ त्यो पिरियडको कुरा लिएर होइन, पिरियड भयो भनेर त्यो कुराले चाहिँ मलाई माइन्डमा राखेर होइन, दिमागमा राखेर, अनि त्यो कुराले चाहिँ बडी इस्यु बनाएर त्यो दिमागमै आउँदैन नि होइन। अब धेरैजनाले चाहिँ महिलाहरू चाहिँ यस्तो भएको बेलामा अब मेरो पिरियड हुने बेला भएको छ भनेर एउटा ट्रेकिङ पनि जाँदैन, हाइकिङ पनि जाँदैन, आउटडोर जाँदैन होइन, ट्राभलहरू गर्न खोज्दैन। अनि सो म चाहिँ अब यत्रो माउन्टेनहरूको बेलामा होइन, चाहिँ मैले यो पनि फेस गरेँ होइन, यो फेस गर्दै गर्दै गएँ भन्ने कुराहरू चाहिँ मैले एकदम नयाँ एक्सपिरियन्स हो मेरो मनासुलुको चाहिँ अहिले।
है। यस्तो पनि हो नि त, अब कोही चाहिँ फिजिकल्ली एकदमै गाह्रो हुने हुन्छ, महिनावारी हुँदा गर्नै नसक्ने भयो होइन। अनि अर्को कुरा चाहिँ महिनावारी भएको बेलामा तपाईँले एउटा कुरा भन्नुभएको कुरा चाहिँ नि, महिनावारी भएको बेलामा चाहिँ हामीले केही गर्नु हुँदैन है, अलिकति फिजिकल कामहरू होइन, शारीरिक रूपमा अप्ठ्यारो हुने कामहरू, रेगुलर कामहरू चाहिँ गर्नु हुँदैन है भन्ने खालको धेरै मानसिकता पनि त्यो छाएको छ धेरैजनामा होइन। त्यस कारणले गर्दाखेरि पनि एउटा हाम्रो जीवनको जो हामी महिनावारी हुन्छौँ, हाम्रो जीवनको एउटा ठुलो बाधा चाहिँ यसलाई महिनावारीलाई पनि लिन्छौँ हामीले होइन। तर जस तपाईँले चाहिँ आफ्नो लक्ष्य पुरा गर्नको लागि महिनावारीलाई चाहिँ बाधाको रूपमा ल्याउन दिनु भएन होइन। तर जस्तै नि हिमाल चढिरहेको बेलामा अब यसपालि तपाईँ महिनावारी हुँदा हुँदै पनि समिट गर्न सफल हुनुभयो होइन, त्यसलाई तपाईँले महिनावारीलाई चाहिँ समस्याको रूपमा लिनु भएन। त्यो जुन हाइजिन मेन्टेन गर्ने कुरा हुन्छ नि, अब हामी महिनावारी भएको बेलामा त अब प्याड युज गर्नुहुन्छ कि कप युज गर्नुहुन्छ होइन, पानी चाहियो, त्यो फेर्ने ठाउँ चाहियो होइन, हाइजिनमा चाहिँ तपाईँले कस्तो खालको चुनौती भोग्नुभयो यसपालि अथवा अरू बेला पनि?
चाहिँ कि अब जस्तो माउन्टेनको बेलामा चाहिँ अब किनभने यो त एक्सपिडिसन त होइन 30, 35, 42 मन्थ होइन त्यति नै जान्छ होइन। त्यही भएको कारणले गर्दाखेरि महिनावारी त एक टाइम त माउन्टेनमा हुन्छ नै होइन। र धेरै माउन्टेनहरूमा जाँदाखेरि कहिले कहिले चाहिँ अब जस्तो अब हिमाल चढिराख्दाखेरि चाहिँ कहिले 2-3 दिन हुँदाखेरि माथि हुने अथवा रेस्ट टाइमहरूमा हुने, कहिले अब चढ्दा चढ्दै फर्किँदाखेरि चाहिँ हुने होइन, एक दिन मात्र भोग्नु पर्ने भएको थियो नि त। यो चाहिँ मेरो के भयो भने अब समिटको बेलामा जुन अब एकदम पिक आवरमा होइन, महिनावारी पिक आवरको बेलामै भयो। र अनि कस्तो भयो भने अब ठ्याक्कै अब जस्तो समिटको लागि टार्गेट जाने, समिट पुसको लागि जाने भनेर रेडी भएँ। रेडी भएर चाहिँ अब सबै ड्रेसहरू लगाउँदाखेरि चाहिँ ठ्याक्कै अब निस्किने बेलामा चाहिँ र रेस्टरुम जाऊँ भन्यो भन्दाखेरि पिरियड भयो। अब के गरौँ के गरौँ भयो, एकछिन चाहिँ ला भन्ने जस्तो भयो होइन। अनि तर प्रिपेयर चाहिँ थिएँ, अब मेरो डेट आइसक्यो, अब हुन्छ यो टाइममा कति बेला हुन्छ भन्ने थियो नि त। तर अरू बेलामा चाहिँ मेरो अब 3-4 दिन एक हप्ता चाहिँ अब जहिले पनि तल माथि भइरहेको थियो होइन। अनि यो बेलामा चाहिँ एकदम डेटभन्दा एक दिन अगाडि नै भयो, म त्यो पनि सक भएँ। अनि गएँ। अब जस्तो अब माउन्टेनको बेलामा त होल डे नै हिँड्नुपर्छ होइन। अनि त्यसपछि होल डे हिँड्नुपर्छ। अनि हिँड्दाखेरि अब जहाँ क्याम्प हुन्छ त्यही क्याम्पमा चाहिँ अब यो के अरे रेस्टरुम जाने हो कि होइन, अब त्यसरी प्याडहरू चेन्ज गर्ने त्यही गर्ने हो होइन। अब मलाई क्याम्प 1तिर, क्याम्प 2तिर, क्याम्प 3तिर त्यो प्रब्लम भएन होइन। अब त्यो एकदमै राम्रो सजिलो भइरहेको थियो होइन। जब चाहिँ अब क्याम्प 4 लास्ट क्याम्पबाट चाहिँ माथि जाँदाखेरि चाहिँ बाहिर जस्तो टोइलेट गएर होइन, सर्ट टोइलेट गएर चाहिँ त्यो प्याडहरू चेन्ज गर्नलाई पनि त्यो पोसिबलै भएन क्या, एकदमै धेरै हावा चल्यो होइन। अनि सक्दै सकेन होइन, अब के गर्ने होइन। अनि त्यहाँ त्यो प्याड चाहिँ त्यो युज भइसकेको प्याड चाहिँ प्लास्टिकमा प्याक गरेर ब्यागमा राख्छु भनेर लिएर आएँ होइन। अनि आफ्नो अर्को प्याड युज गर्नै सकेन होइन। अनि त्यसपछि अब एउटा टेन्टमा 4जना छ होइन, सबै बोइजै बोइज छ। अनि उनीहरूलाई चाहिँ मैले भनिरहेको थिएँ म चाहिँ एकदम पिरियड भइरहेको छु भनेर भनिरहेको थियो। तर उनीहरूलाई अब पिरियड भएको छ भने त अब त्यो के अरे ए ल भन्ने भन्नुभएको थियो होइन। अनि पिरियड भएको छु भनेर चाहिँ त्यो अब आफूलाई त्यो ठग्ने काम पनि गरेको थिएन, किनभने म ढिलो हिँड्ने पनि थिएन। अरू कुराहरूले मलाई त्यो एकदमै फिजिकल्ली म त्यो क्लाइम्बिङमा उनीहरूलाई देखाएको पनि थिएन। अनि त्यसपछि अनि अब चेन्ज गर्न भनेर बाहिर गएको, गर्नै सकेन होइन, गर्नै सकेन, चेन्ज गर्नै सकेन। अनि सर्ट टोइलेट गरेँ, अनि त्यो युज भएको प्याड लिएर आएँ। अनि त्यसपछि वेब पेपर थियो होइन, एकदम अब त्यो पेपरले चाहिँ अब सफा गर्ने भन्यो, त्यो पनि उ गरेर सफा गरेर अनि आएँ। त्यसपछि अनि अब पछाडिको त्यो हाम्रो त्यो डाउन सुटको पछाडि त अब जिफरहरू लगाउनलाई एक्लैले पनि अझ सक्दैन होइन। अनि त्यसपछि त्यो हावाले एकदम गाह्रो भएर अनि त्यो जिफर पनि नलाइकन होइन आएँ। अनि त्यो टेन्टमा आएँ। अनि अब सबैले मलाई चाहिँ दिदी नै भन्छ होइन क्लाइम्बरहरूमा, मसँग बस्ने सबै भाइहरू पनि थियो। अनि उनीहरूलाई भने कि भाइ तपाईँहरू चाहिँ उता फर्किनु होइन, म चाहिँ यहीँ नै चेन्ज गर्नुपर्ने भयो, कि भने तपाईँलाई अब बाहिर कसरी जाऊ भन्ने होइन, त्यस्तो हावामा उनीहरूलाई पनि गाह्रो छ, जुत्ताहरू खोलेर बसेको छ, फेरि जुत्ता लगाऊ होइन, रेडी भएर बाहिर निस्क होइन।
अनि बेलुका भइसकेको थियो, राति राति पुगेको थियो। अनि त्यही भएर अनि म यहीँ चेन्ज गर्छु भनेर अनि चेन्ज गर्यो। अनि बेला बेलामा चाहिँ के अब त्यो धेरै पछि चाहिँ चेन्ज गर्ने भएर चाहिँ लिक भयो कि भन्ने त्यो एकदम डर होइन, अनि स्मेलहरू आइरहेको छ कि भन्ने डर होइन, अनि त्यो फोहोरहरू छ मसँग भन्ने कुराहरू लाग्ने। अनि अब क्लाइम्बरहरूले चाहिँ अब के सोच्ने हो कि मलाई एकदम फोहोरी भन्ने हो कि के भन्ने हो कि उनीहरूलाई पनि केही मेरो कारणले गर्दाखेरि उनीहरूलाई डिस्टर्ब भइरहेको छ कि भन्ने त्यो कुरा चाहिँ एकदमै वरि भइरहेको थियो होइन। त्यो त फिल भइहाल्छ होइन, ओहो यो कुराहरू नभइदिएको हुन्थ्यो नि जस्तो लाग्ने, यो बेलामा नभएको भए नि हुन्थ्यो जस्तो लाग्ने होइन। तर पनि ह्यान्डल होइन अब गरेँ मैले त्यति बेलामा सबै कुराहरू। अब भने नि त्यो बाहिर चेन्ज गर्नु नसकेर भित्र टेन्टमा आएँ, चार पाँचजना अब चारजना ऊहरू थियो होइन, क्लाइम्बरहरू थियो, जेन्ट्सहरू होइन, एकदम धेरै।
उनीहरू पनि मानेको होइन, जस तपाईँलाई सहयोग गरेछ नि त होइन, उता फर्केर अब त्यो भनेको त एकदमै हेल्प गरेको भयो नि त।
फर्क्यो भन्यो, एकदम हेल्प गरेको है, एकदम अप्ठ्यारो अनि कस्तो उनीहरूले पनि बुझेको जस्तो। अनि अब उनीहरूलाई पनि के एउटा स्मेल आयो होला जस्तो लाग्छ, किनभने अब बन्द गरेको छ होइन, कहीँ पनि अब हावा जाने ठाउँ छैन, किनभने हावा आयो भने त अब फेरि हामीलाई अब के अरे हिउँ आउँछ होइन, चिसो हुन्छ, जाडो हुन्छ। क्याम्प 4 भनेको कति 74 जति थियो होइन, 7000 माथि नै थियो होइन, त्यति हाई अल्टिच्युडमा। अनि सो अब त्यो हामीलाई आफूलाई कसरी त्यो प्रब्लम भएको छ र कसरी यो प्रब्लम चाहिँ अरू अरूलाई हेल्प माग्ने र कसरी उनीहरूले सहयोग गर्छ भन्ने कुराहरू गरिरहेको छ नि। हामी पहिले नै यो कुराहरू भन्न डराउँछौँ, लजाउँछौँ होइन, अनि यो फेस गर्नलाई नै आफूलाई एकदमै ठुलो क्रिएट गर्छौँ अनि एङ्जाइटी हुन्छ। अनि त्यही भएर पनि मान्छेहरूलाई चाहिँ त्यो भन्न नसकेर पनि मान्छेहरू हेल्प लिन नसकेर पनि यो कुराहरू अगाडि बढ्दैन जस्तो लाग्छ कि मैले चाहिँ गरेँ त्यस्तो लाग्छ। त्यो किसिमको एकदम गाह्रो भइरहेको थियो। अनि आफ्टर समिट पनि अनि त्यही अब बाहिर गर्न सकेन, भित्र आएँ अनि त्यसरी नै चेन्ज गरेँ। अब अनि क्याम्प 1 क्याम्प 2 त एकदम पोसिबलै थियो, धेरै हावाहरू थिएन होइन, बाहिर नै आउटडोर नै अब जस्तो हिउँको थुप्रोहरू लगाएर चाहिँ सर्ट टोइलेटहरू गर्छ होइन, अनि त्यसरी पनि गर्थ्यो। अनि यस्तो भयो यसपालि चाहिँ।
त्यो अब हामी रेगुलर मान्छेहरूले भोग्ने कुरा र हिमालमा कति फरक हुने होइन, त्यो एक त एक्लै आफू मात्रै हुने ठाउँमा। तर कस्तो राम्रो कुरा गर्नुभयो क्या। मेन चाहिँ हामीले महिनावारी म भएको छु है भन्ने कुरा त भन्न डराउनु भएन नि त होइन, किनभने अरूबाट सहयोग पनि त लिनु पर्यो नि त, त्यो कुरा भयो। अरू मान्छेहरू अब हिमाल चढ्न जाँदाखेरिको आफ्नो सरसामानहरू ठिक पार्ने, गियर्सहरू के के चाहिने हो त्यो छुट्टै एउटा हुन्छ होइन। तर अब हामी जो महिनावारी हुन्छौँ होइन, तपाईँ भनौँ न, हिमाल चढ्न जाँदा एक्स्ट्रा कुरा बोक्नुपर्ने भनेको चाहिँ पिरियड भयो भने लगाउने सामग्री होइन, त्यसको छुट्टै केही तपाईँहरूले प्रिपेयर गर्नुपर्ने हुन्छ कि अथवा त्यो हिमालमै उपलब्ध हुन्छ, के हुन्छ?
पिरियड हुँदा सामग्री त मैले अब जस्तो म लेडिज भएको कारणले गर्दा मेरो गियरहरू सबै बोकेर नै जान्छु होइन। अनि यहीँबाट पनि अब जस्तो घरबाट नै लिएर जान्छु। अब जस्तो मैले प्याड युज गर्ने हो कि कप युज गर्ने हो कि होइन, अब जस्तो हिमालको माथि माथि त अब जस्तो क्याम्प 4तिर त अब कप युज गर्नलाई पनि होइन, अब एकछिन हात खोल्दाखेरि त आफूलाई मेरो हात गयो जस्तो फिल हुन्छ होइन, कहाँ कप पखाल्ने होइन, एकदमै त्यो हाइजेनिक पनि हुन सक्दैन, गाह्रो हुन्छ, त्यही भएर प्याडै सजिलो हुन्छ जस्तो लाग्ने होइन। अनि तर बेस क्याम्पसम्म चाहिँ प्याडै युज गर्ने होइन, त्यस्तो गर्ने। तर मैले कति के अरे मैले त जहिले पनि अब डेट आइसकेपछि चाहिँ जहिले पनि एक्स्ट्रा बोकेर नै हिँडिराखेको हुन्छ। तर धेरै क्लाइम्बरहरूले चाहिँ नबोकेकोले अनि जस्तो अब मैले सुन्छु कि अरू अरूको क्लाइम्बरहरू लेडिजहरूले चाहिँ अब जस्तो ऊ त एकदमै पिरियड भएको रहेछ, अब हुन्छ नि मेलहरूले सुनाउँछ कहिले होइन फिमेलको कुराहरू होइन, अनि अब भन्दा नि भनेन होइन, एकदम ब्लिडिङ भइरहेको थियो उसको, यस्तोमा लागिरहेको थियो, अथवा उसलाई त्यो लागेको देखेर नभनेको देखेर अनि मैले चाहिँ यस्तो बफ दिएँ होइन, अथवा मैले मसँग भएको केही सामानहरू दिएँ भनेर मेलहरूले कति धेरै कुराहरू भनिराखेको हुन्छ होइन। त्यो प्रिपेयर नभए हो कि जस्तो लाग्ने। अनि फेरि माउन्टेनमा चाहिँ फेरि हाई अल्टिच्युडको कारणले गर्दाखेरि पनि अनि त्यो डेटमा नहुँदो रहेछ होइन, हुँदैन पनि हुन्छ जस्तो लाग्छ।
हो,
खै अब यो के हो थाहा छैन मलाई अल्टिच्युडको गर्दा।
फ्लक्चुएट हुन्छ होला सायद। हो।
होइन, अनि त्यही भएर पनि त्यस्तो भइरहेको थियो नि, कतिवटा फिमेलहरूले चाहिँ त्यो तयारी नगरेको जस्तो लाग्ने होइन। अनि किन त हामी यति धेरै कुराको ठुलो लक्ष्यमा लिएर आएको छ होइन, अनि हामी यति सानो कुराहरूले चाहिँ किन पछि पर्ने जस्तो लाग्छ क्या। यो त हामी रेगुलर भइरहेको जहिले पनि फेस गर्ने कुरा हो नि त यो त होइन, यो त नयाँ हुने कुरा पनि होइन जस्तो लाग्छ होइन, हामी अरू बेलामा पनि भइराख्ने।
हो।
अनि यो कुराले चाहिँ अब जस्तो कोही धेरै अब हुन्छ नि, मलाई पेट दुख्दैन, मलाई केही पनि हुँदैन, अरू अरूलाई कति पेट दुखिराखेको हुन्छ, कहिले के भइराखेको हुन्छ होइन, त्यो कुरालाई कसरी ह्यान्डल गर्ने अनि किन अब त्यो सामग्रीहरू किन बोकेर नगएको हो जस्तो फिल लाग्छ मलाई होइन। उसले किन तयारी त्यस्तो कम गरेछ जस्तो लाग्ने होइन, त्यो चाहिँ हुन्छ मलाई कहिलेकाहीँ चाहिँ।
जस फिजिकली आफू फिट भएको कारणले गर्दाखेरि पनि तपाईँलाई धेरै सजिलो भयो होइन महिनावारी भएको बेलामा। अब हिमाल चढ्ने कुरा भनेको चाहिँ शारीरिक रूपमा मानसिक रूपमा एकदमै चुनौतीपूर्ण काम भयो नि त होइन। त्यो हुँदाखेरि चाहिँ क्या विशेष गरी महिनावारी हुने व्यक्ति होइन, हिमाल चढ्ने मान्छेहरूलाई चाहिँ तपाईँको आफ्नो पर्सनल मेसेज अथवा त्यो पर्सनल स्ट्राटेजी भन्छ नि, हिमाल चढ्दाखेरि चाहिँ आफ्नो महिनावारीले चाहिँ असर नगरोस् भन्ने कुरा चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
मलाई चाहिँ के लाग्छ, यो हाम्रो प्रकृतिक कुरा हो, जो पनि प्राकृतिक कुरा हो होइन। अब हिमाल पनि माउन्टेन पनि होइन। अनि अब जस्तो माउन्टेनलाई एक किसिमको हामीले गड पनि रूपमा लिन्छ, किनभने जानुभन्दा अगाडि पूजा पनि गर्छौँ हामी होइन। अनि जस्तो मन्दिर गएको जस्तै फिल हुन्छ होइन, एक किसिमको हामीलाई त्यस्तै फिल हुन्छ। मैले चाहिँ अब कस्तो पाप गरेँ कि जस्तो पनि हुन्छ कहिलेकाहीँ होइन, म ला के हुने हो कि होइन, पाप गरेर मैले चाहिँ राम्रो यसले चाहिँ मलाई अब समिट हुँदैन कि भन्ने डर पनि हुन्छ एक किसिमको होइन, त्यो फिल भइरहेको छ। तर पनि खै त म त अब मैले पाप गरेको भए होइन, नजानु नहुने भएको भए मेरो समिटै नहुनु पर्ने अथवा के हुनुपर्ने, मलाई केही विपद आए लाग्नु पर्ने जस्तो लाग्छ क्या। तर यो त दुवै प्राकृतिक कुरा हो, यो नहुँदो कुरा त होइन नि त, यो बनाएर कुरा हो, यस्तो नहुने कुरा होइन। यत्रो धेरै ठुलो लक्ष्य लिएर आएको छ होइन। हामीले यो महिनावारी भयो भनेर मन खुम्चाएर अथवा ए यस्तो भएर यो नजाने अथवा त्यो नजाने डिसिजन होइन, अनि त्यसपछि बिचमा गिभअप गर्छौँ होइन, कति कुरा गिभअप पनि गर्छ नि त, फर्किन्छौँ। यो यस्तो भएको कारणले गर्दाखेरि धेरै क्लाइम्बरहरूले पिरियड भएको थियो त्यति बेलामा, त्यही भएर समिट भएन भनेर मैले फिमेलहरूको कुराहरू पनि सुनेको छु होइन। उनीहरूलाई गाह्रै भएर पनि होला होइन, तर अब कतिवटा औषधिहरू पनि पाउँछ होइन, पहिले पनि प्रिपेयर भएर जाने जस्तो लाग्छ। अनि कति ठुलो हामी अब ठुलो लक्ष्य लिएर गएको हुन्छ, कतिवटा अब फिजिकली एकोमोटाइज गरिसकेका हुन्छ, यहाँबाट जानुभन्दा अगाडिको तयारी होइन, पैसा त्यत्रो धेरै खर्च गरिसकेका हुन्छ होइन, अनि त्यहाँसम्म पुगिसकेका हुन्छ।
खर्च पनि भएको हुन्छ होइन।
अनि अब त्यो महिनावारीको कारणले गर्दाखेरि चाहिँ कुनै पनि लक्ष्यहरू चाहिँ बिचमा टुङ्गाउ के अरे अब गिभअप गरेर अथवा बिचमै छाडेर अथवा नजाने भन्ने कुराहरू चाहिँ त्यो चाहिँ डिसाइड नगरे हुन्छ होइन। अब किन भन्दाखेरि एक महिनामा एकचोटि चाहिँ हुन्छ नै भन्ने आफ्नो त्यो माइन्डमा बनाउने, सेट गर्ने। अनि जस्तो के अरे जसलाई चाहिँ अब फिजिकली अब आफूलाई कमजोर बनाउने जस्तो धेरै ब्लिडिङ हुनेको कारण अथवा पेट दुख्ने, कम्मर दुख्ने अथवा केही टाउको दुख्ने, के दुख्ने छ भने पहिले नै औषधिहरू लिएर जाने, त्यो बेलामा म के गर्न सकिन्छ त्यसको सल्युसनहरूपट्टि लाग्ने। अनि त्यसपछि सधैँ नै अब धेरै म गाह्रो त हुँदैन प्याडहरू बोक्नलाई होइन, प्याडहरू बोक्ने, मेल गाइडहरू धेरै जस्तो मेलै गाइड हुन्छ फिमेलको पनि होइन, त्यही भएर केटाहरू गाइडहरूलाई पनि अब माउन्टेन गाइडहरूलाई पनि भन्ने आफ्नो कुराहरू होइन, म चाहिँ पिरियड भइरहेको छु भनेर उहाँहरूले पनि केही हदसम्म हेल्प गर्छ अथवा सँगै लिएर जान सक्ने गर्छ होइन। केही न केही अब सामानहरू बोकिदिने हो कि के गरिदिने हो कि अथवा केही रेस्ट गर्नुपर्ने हो कि त्यो उनीहरूले त्यही एक किसिमको सिम्प्याथी पनि पाउँछ नि त होइन, उसलाई बिचरा यस्तो भइरहेको रहेछ भन्ने कुराहरू हुन्छ। अनि अलिकति राम्रोसँग टेक केयर दिन्छ। त्यही भएर आफ्नो कुराहरू खुलस्त भन्यो भने चाहिँ अब कम्पनीको मान्छेलाई पनि भन्दा पनि हुन्छ, लिडरसिपहरूलाई पनि भनिदिन्छ म पिरियड भइरहेको छु, त्यही भएर मलाई अलिकति गाह्रो हुनसक्छ अथवा मलाई यो कुराहरू चाहिन्छ भन्ने। अब जस्तो क्याम्प 1 क्याम्प 2तिर त अब टेन्टहरू पनि सिङ्गल सिङ्गल युज गर्छु भने पनि पाउँछ, किनभने सजिलो छ होइन। मलाई चाहिँ एकदम कम्फर्टेबल चाहिन्छ होइन, युज यो मलाई यो सफाहरू गरिराख्नुपर्छ, त्यही भएर म सिङ्गल टेन्ट लिन सक्छु होइन, भन्न पनि पायो होइन। अनि त्यही भएर चाहिँ पहिले नै अहिलेदेखि नै मेन्टली प्रिपेयर हुने जस्तो लाग्छ जानुभन्दा अगाडि नै, त्यो बेलामा हुन्छ भनेर। त्यही भएर म सबै माउन्टेनहरूमा त्यसरी नै गर्ने गयो भने म एकदम खुलस्त होइन, मलाई कहिले पनि लजाएर भन्दिनँ, म चाहिँ एकदमै ठुलो पाप गरेको होइन, यो मैले आफैले बनाएको होइन होइन, यो त उसको मेरो के अरे मेल गाइडहरूको पनि उसको पनि आमा पनि हुन्छ, बा के दिदी पनि हुन्छ होइन। उसले पहिल्यैदेखि बच्चादेखिबाट यो मेन्सुरेसनको कुराहरू, पिरियडको कुराहरू सुनिराखेको हुन्छ। त्यही भएर उनीहरूलाई यो भन्दाखेरि अचम्म लाग्ने, गिज्याउने, खिस्याउने अथवा लजाउने हुन्छ जस्तो लाग्दैन मलाई होइन। अब फरेनर गाइड कुराहरू राम्रो लिँदैन जस्तो लाग्छ।
हो, महिनावारी चाहिँ यो अब प्राकृतिक कुरा हो भन्ने कुरा बुझाउनु पनि त पर्यो, त्यसको लागि हामीले भन्नु पर्यो होइन। आसपासमा भएको मान्छेहरूसँग जोसँग हामी हिँडिरहेको छौँ, जोसँग हामी काम गरिरहेछौँ, उहाँहरूलाई भन्नु पनि पर्छ, ताकि यो चाहिँ अप्राकृतिक कुरा हो, यो चाहिँ भन्नै नहुने, एकदम लुकेर गर्नुपर्ने कुरा होइन भन्ने कुराहरू चाहिँ हट्छ। तपाईँले एकदम राम्रो टिप्स दिनुभयो होइन। यो चाहिँ मलाई जहाँसम्म लाग्छ, म हिमाल चढ्ने मान्छेहरू मात्र नभएर कि अरू जो कोही महिनावारी हुने व्यक्तिहरू जो ट्राभल गर्नुहुन्छ, ट्रेकिङ गर्नुहुन्छ होइन, अथवा कतै जाने काम परिरहेको हुन्छ, उहाँहरू सबैजनाले चाहिँ बुझ्नुपर्ने कुरा हो जस्तो लाग्यो मलाई होइन। प्रिपेरेसन चाहिँ चाहियो। अब हामीलाई थाहा छ हामी महिनावारी हुन्छौँ भनेर होइन, त्यसको लागि चाहिँ अगाडिदेखि नै प्रिपेरेसन चाहियो। तर अब त्यो सँगसँगै अब धेरै ठाउँहरूमा जाँदाखेरि चाहिँ अब उपयुक्त रूपमा बाथरुम हुँदैन होइन, अब पानी हुँदैन, त्यो अर्को समस्या छ, त्यो छुट्टै डिफ्रेन्ट टपिक भयो क्या त्यो चाहिँ होइन।
त्यही त। अनि
यो त भयो, हिमाल चढ्नु भयो, हिमाल यति धेरै चढिसक्नु भएको छ 9वटा होइन, अनि आफ्नो यो महिनावारी हुँदाखेरि यसलाई चाहिँ सामान्य रूपमा लिएर चढिराख्नु भएको छ, यति धेरै आँट बटुल्नु भएको छ, साहस होइन। अब यो यसपछिको तपाईँको लक्ष्य के हो त त्यो पनि भनिदिनु न त, के गर्ने सोच्नु भएको छ, अब कुन हिमाल चढ्ने सोच्नु भएको छ?
अब जस्तो मलाई चाहिँ अहिले अब पहिला चाहिँ अब हुन्छ नि, अब एभरेस्ट चढ्न पाए हुन्थ्यो जस्तो भएर मैले अब मेरो आफ्नो ड्रिम भनेको यति धेरै माउन्टेन 8000 यति ठुल्ठुलो हिमालहरू बारम्बार कन्टिन्यू दिन्छु भन्ने नै थिएन होइन। अनि अब चढिराख्दाखेरि चाहिँ यसमा मैले कस्तो बेस्ट गरिरहेको छु, मलाई मन परिरहेको छ, राम्रो गरिरहेको छु जस्तो लाग्ने होइन। फेरि अनि मलाई अब चढिराख्दाखेरि हिमालको महत्त्व धेरै बुझेँ होइन। अब म हिमालको देशमा जन्मेको रहेछ जस्तो लाग्ने होइन। ठुलो ठुलो देश भनेर हामीले कति विकसित देशहरूलाई हामीले नाम लिन्छौँ होइन, उनीहरूको देशमा चाहिँ 8000 माउन्टेन एउटा पनि छैन होइन। उनीहरूकै देशका होइन मान्छेहरू आएर हाम्रो देशमा आएर हिमाल चढेर नाम कमाउँछ। हामी चाहिँ हाम्रो देशमा भएर पनि नेपाली महिलाहरू चाहिँ भर्खर भर्खर होइन 8000 मिटरभित्रमा पुगिरहेको छ होइन, भर्खर भर्खर अब जाँदैछ होइन। अब हिमाल चढेको 70-80 वर्षपछि चाहिँ हामी नेपाली महिलाहरू चाहिँ अब 8000मा अरू अरू माउन्टेनहरूमा के अरे भर्खर भर्खर नेपाली महिलाहरू पुगिरहेको छ। त्यही भएर हामी चाहिँ अब एउटा साहसी देशमा जन्मेर पनि होइन नेपाली महिलाहरूले पनि यो गर्न नपुग्दाखेरि, माउन्टेनको बारेमा नबुझ्दाखेरि चाहिँ अनि एकदमै अब हो यो हामी चाहिँ धेरै नै पछि परेको रहेछ। हामी चाहिँ संसारको वुमेनहरूभन्दा के कमी छ त, हामी महिलाहरूभन्दा के कमी छैन जस्तो लाग्ने। त्यही भएर अनि होइन म माउन्टेन चाहिँ 8000 माउन्टेन चाहिँ चढ्छु नै भन्ने लागि परेको। पहिला नेपालको सकौँ अनि त्यसपछि हेरौँ भने नेपालको सक्यो फाइनली। अनि त्यसपछि चाहिँ अब रिसेन्टली मैले केटु पनि चढेँ। अब 6वटा बाँकी छ मेरो 14वटा 14 पिक गर्नलाई। अब 6वटा चढ्छु भन्ने लागि परेको छु। हेरौँ अब अहिलेसम्म मलाई मन परिरहेको छ, गर्नै पर्छ भन्ने पनि छैन, तर जति गर्छु मलाई मन लागेर गरिरहेको छु होइन, एकदमै फोकस गरेर। अनि लक्ष्य चाहिँ अहिले त्यही हो, 6वटा छ, अब 2 वर्षमा सकाउँछु भन्ने नै छ।
एकदम। अनि तपाईँलाई मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट पनि एकदम बेस्ट विसेस होइन, हामी सधैँभरि बेस्ट विसेस दिइरहेको हुन्छौँ। पूर्णिमा दिदी कहाँ पुग्नुभयो, कुन हिमाल चढ्नुभयो, चढिसक्नुभयो कि भएन, हामी एकदम याद गरिरहेको हुन्छौँ होइन। र तपाईँले भने जस्तै चाहिँ यो हाम्रो देशले जुन छ नि, हाम्रो देशले पाएको प्राकृतिक सौन्दर्य छ हिमाल, त्यसमाथि पनि होइन, हिमाल जुन चढिराख्नु भएको छ होइन, यसमा चाहिँ तपाईँले आफ्नो नाम त राख्नु भएको छ, साथसाथै देशलाई पनि चिनाउने काम गर्नुभएको छ होइन। त्यसको लागि चाहिँ अल the best. अझै अझै हिमाल चढ्दै जानु होला, तपाईँ सम्पूर्ण 14वटै पिक चढ्नु होला, त्यहाँभन्दा पनि अझै अझै ठुलो पिकहरू चढ्नुहोस् भन्ने कामना गर्दछु है। अनि आज हामीलाई यो सेयर गर्नुभयो, तपाईँको हिमाल चढ्दाखेरि महिनावारीको कुराहरू सेयर गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिदी तपाईँलाई।
Thank you so much. धन्यवाद प्रियङ्का है, मेरो यस्तो पिरियडको मात्रै कुरा गरेको यो पहिलो अनुभव हो होइन। तैपनि फेरि रिसेन्टली भर्खर के मैले मनासुलुमा चाहिँ त्यो मैले आफूले भोगेको कुराहरू सेयर गर्न पाएँ होइन। अरू अरू इन्टरभ्यूहरूमा, अरू अरू यस्तो पोडकास्टहरूमा चाहिँ हिमाल चढ्दाखेरिको अरू अरू कुराहरू होइन, मेरो आफ्नो कति दुःख पाएँ के भन्ने कुरा हुन्थ्यो। अनि अहिले चाहिँ मैले पिरियडलाई मात्रै फोकस दिएँ। I think अब यो मैले बोलेको कुराहरूले चाहिँ अरूलाई पनि मोटिभेसन हुन्छ कि होइन, इन्सपायर हुन्छ कि अब यही पिरियड भएको बेलामा पनि हामी केही पनि होइन रहेछ भनेर अरू दिदीबहिनीहरू पनि अगाडि बढ्नुहुन्छ कि भन्ने आशा छ होइन।
हो,
मेरो कुरा राख्न पाएँ एकदमै प्रियङ्का, तिमीलाई धेरै धेरै धन्यवाद है, म एकदम खुसी छु।
thank you, time दिनुभयो, भर्खरै सब्मिट गरेर आउनु भएको होइन, बेस क्याम्पबाटै हामीलाई आफ्नो कुरा गरेर राखिदिनु भयो। Thank you so much.
हजुर, thank you, तिमीलाई पनि धन्यवाद है। सबै सुन्ने श्रोताहरू होइन, यो सबै श्रोताहरूलाई पनि होइन सुनेर प्रतिक्रिया दिनुहोला।
हो।
धन्यवाद।
प्रियङ्का र पूर्णिमाको कुराकानी सुनेर म चाहिँ अब छक्क परेछु भनौँ न। अब यहीँ काठमाडौँमा बसेर होइन आफ्नो डे टु डे काम गर्न कति गाह्रो भइरहेको हुन्छ महिनावारी भएको बेला, तर यस्तो बेला चाहिँ अब त्यस्तो कठिन ठाउँमा होइन कठिन समयमा पनि महिनावारीलाई म्यानेज गर्नु पक्कै पनि एकदमै चुनौतीवाला कुरा हो। एक त महिनावारी भन्ने बित्तिकै हामीलाई चाहिँ महिनावारी हुने व्यक्तिहरूलाई चाहिँ धेरै कुरामा चाहिँ समस्या पारिरहेको हुन्छ कि अब कतै हामीले केही प्लान गर्दा, कतै यात्रामा निस्किँदा अथवा केही कामहरू सुरु गर्दाखेरि चाहिँ यति बेला म महिनावारी नभइदिए पनि हुन्थ्यो नि भन्ने जस्तो लाग्छ होइन। त्यसले चाहिँ कता कता अब्सट्याकल क्रिएट गर्ने हो कि अथवा गर्छ भन्ने लागिरहेको हुन्छ। तर महिनावारी भनेकोलाई चाहिँ अब्सट्याकलको रूपमा लिनु हुँदैन होइन। यो त एकदमै नेचुरल प्रोसेस हो र हामीले यसलाई एक्सेप्ट गरेरै होइन यसको व्यवस्थापन गरेर जस्तो सुकै कार्यहरू पनि गर्न सक्दो रहेछौँ र त्यसमा सफल पनि हुन सक्दो रहेछौँ भन्ने एउटा उदाहरण हो पूर्णिमा श्रेष्ठको। र यस्तै अन्य विविध विषयमा चाहिँ हामी आगामी एपिसोडहरूमा पनि कुरा गर्दै जानेछौँ र यहाँहरूको पनि यस्ता केही आफ्ना महिनावारी सम्बन्धीका अनुभव छन् अथवा केही सल्लाह सुझाव छन् हाम्रो पडकास्टका लागि भने प्लिज हामीलाई लेखी पठाउनुहोला periodkakura@gmail.com अथवा हामीलाई फेसबुक, ट्विटर, इन्स्टाग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ। र यति भन्दै आजलाई भने यो एपिसोडबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई।